Welcome everyone. अत्यन्तै महत्त्वपूर्ण र सजिलो तरिकाले मलायु भाषा सिक्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। र आजको विषयवस्तु नि अति महत्त्वपूर्ण रहेको छ। र पहिलो नम्बरमा हामी जान्नेछौँ तपाईलाई म के सहयोग गर्न सक्छु। तपाईलाई म के सहयोग गर्न सक्छु भनेर सोद्धा मलायु भाषामा Apa yang saya boleh tolong awak? Apa yang saya boleh tolong awak भनेको तपाईलाई म के सहयोग गर्न सक्छु। Apa भनेको के अथवा कस्तो, र saya भनेको मैले, र boleh भनेको हुन्छ, र tolong भनेको सहयोग, र awak भनेको तपाई अथवा तपाईलाई भन्ने बुझिन्छ। नम्बर 2। नम्बर 2 मा हामी जान्नेछौँ तपाईले म बोलिरहेको बुझ्दैछौ। तपाईले म बोलिरहेको बुझ्दैछौ भन्दा मलायु भाषामा Adakah awak faham cakap saya? Adakah awak faham cakap saya? Faham चाहिँ विशेष गरी उच्चारण गर्दा पाहम हुन्छ र लेख्दा चाहिँ फाहम लेख्ने गरिन्छ। Adakah भनेको छ कि, र आवा भनेको तपाई अथवा तिमीले, र पाहम भनेको बुझ्नु, र चेकअप भनेको बोल्नु, र साया भनेको म, मैले, मेरो, मलाई भन्ने सायाले सबै जनाउँछ। नम्बर 3 मा हामी जान्नेछौँ अहिले कति बज्यो। अति नै महत्त्वपूर्ण मलायु भाषाहरू रहेको छ यस भिडियोमा। Pukul berapa sekarang? Pukul berapa sekarang भनेको अहिले कति बज्यो। सेकराङ अथवा सेकराङलाई स्कराङ पनि भन्ने गरिन्छ। र पुकुल भनेको बज्यो, र शब्द अनुसार पुकुल भनेको चाहिँ हिर्काउनु भन्ने पनि बुझिन्छ र समय अनुसार फरक फरक अर्थ हुन्छ। बराप्पा भनेको कति र सेकराङ भनेको अहिले अथवा वर्तमान भइरहेको भन्ने बुझिन्छ। नम्बर 4 मा रहेको छ आज कति तारिक हो अथवा नेपालीमा भन्नुपर्दा आज कति गते हो। मलायु भाषामा बराप्पा तारिक hari ini। Berapa तारिक hari ini भनेको आज कति तारिक हो। hari इनीले चाहिँ तपाईहरुले नि hari ini नै भन्नु होला। इनी hari भन्दा चाहिँ अलिक अर्थ फल्टै लाग्छ। र बराप्पा भनेको कति, र तारिक भनेको गते, र hari भनेको दिन, र इनी भनेको यो। नम्बर 5 मा रहेको छ पर्सी के बार हो। पर्सी के बार हो भन्दा मलायु भाषामा hari apa lusa। पर्सीलाई मलायु भाषामा लुसा भन्ने गरिन्छ। hari apa lusa भनेको पर्सी के बार हो। hari भनेको दिन, apa भनेको के अथवा कस्तो, र लुसा भनेको पर्सी। र अरू पनि तपाईहरुले जान्नु होला, बेसो अथवा इसोक भनेको भोलि, भोलिलाई बेसो अथवा इसोक भन्ने गरिन्छ र hari ini भनेको आज। नम्बर 6 मा रहेको छ हिजो तिमी कहाँ गयौ। अति नै रमाइलो र सजिलो तरिकाले सिकाइरहेको छु साथीहरू, भिडियोको अन्तिमसम्म रहनु होला। हिजो तिमी कहाँ गयौ इन मले semalam awak pergi mana? Semalam awak pergi mana भनेको हिजो तिमी कहाँ गयो अथवा हिजो तपाई कहाँ गयो। Semalam भनेको हिजो, र आवा भनेको तपाई, पिगी भनेको जानु, र माना भनेको कहाँ र कुनै अर्थमा मानाले कुन भन्ने पनि बुझिन्छ। र नम्बर 7 मा हामी जान्नेछौँ आज राति हामी घुम्न जानेछु। आज राति हामी घुम्न जानेछु मलायुमा Malam ini kita akan pergi jalan-jalan. Malam ini kita akan pergi jalan-jalan भनेको चाहिँ आज राति हामी घुम्न जानेछु। Malam ini kita pergi jalan-jalan। यदि तपाई एक्लै जाने सोचमा हुनुहुन्छ भने चाहिँ, म एक्लै जानेछु भन्न चाहनुहुन्छ भने चाहिँ मलायु भाषामा malam ini saya akan pergi jalan-jalan। सिर्फ किताको ठाउँमा akan saya थप्नु होला, म एक्लै भन्ने बुझिन्छ। Malam भनेको राति, ini भनेको यो, kita भनेको हामी र akan भनेको भविष्यकाल, जस्तै खानेछु, गर्नेछु, लगाउनेछु इत्यादिमा akanको प्रयोग हुन्छ। Pergi भनेको जानु र jalan-jalan भनेको हिँडडुल अथवा हिँड्नु भन्ने बुझिन्छ। नम्बर 8 मा हामी जान्नेछौँ तिमी अथवा तपाई कहाँ बस्नुहुन्छ। In Malay awak tinggal mana। तपाईहरूले यो di si भनिरहनु पर्दैन, किनभने awak tinggal mana भन्यो भने पुग्छ, तर ओरिजिनलमा चाहिँ awak tinggal di mana नै भन्ने गरिन्छ। र awakको अर्थ हुन्छ तपाई अथवा तिमी, र tinggal भनेको वासस्थान र di mana भनेको कहाँ हो। नम्बर 9 मा हामी जान्नेछौँ अहिले के भइरहेको छ। अहिले के भइरहेको छ भनेर सोध्नु पर्दा मलायु भाषामा apa yang sedang jadi, apa yang sedang terjadi हो, तर तपाईहरूले apa yang sedang jadi मात्रै भन्नु होला। र apa yang sedang jadi भनेको अहिले के भइरहेको छ। यो वाक्य चाहिँ विशेष गरी मलायुको औपचारिक तथा सामान्य बोलीचालीको प्रश्न हो र जुन कुनै घटना अथवा केही स्थिति वा परिवर्तन आइलाग्यो भने चाहिँ तपाईहरूले यो अवस्थामा अहिले त्यहाँ के भइरहेको छ भनेर प्रयोग गर्ने शब्द रहेको छ। Apa भनेको के अथवा कस्तो, र yang sedang भनेको चाहिँ वर्तमान परिस्थिति, जस्तै sekarang भनेको जस्तै बुझिन्छ, र jadi भनेको परिणाम निस्किनु, केही हुनु अथवा केही कार्य हुनुलाई jadi भन्ने गरिन्छ। नम्बर 10 मा हामी जान्नेछ मैले अब के गर्नु पर्छ। यदि तपाईलाई केही कुरा कन्फ्युज छ, अब मैले के गर्नुपर्छ भन्यो भने मलायु भाषामा apa yang mau saya laku sekarang, apa yang mau saya lakukan sekarang भने पनि भयो, apa yang mau saya laku sekarang भने पनि फरक पर्दैन। त apa भनेको के कस्तो, र yang mau भनेको चाहनु, र saya भनेको मैले, र lakukan भन्ने शब्द चाहिँ तपाईहरूले क्रिया, जस्तै केही कार्य क्रिया अथवा केही गर्नु पर्यो भन्ने जस्तो यसले जनाउँछ। र यसमा kan थप्ने बित्तिकै चाहिँ त्यो जनाउँछ र प्रत्यक्ष जोडिएको हुन्छ, त्यसैले लेख्दाखेरि चाहिँ तपाईहरूले lakukan नै लेख्नुपर्ने हुन्छ, जसले गर्दा यसको अर्थ कार्य गर या त्यो कुरा गर भन्ने हुन्छ। र अन्य यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र मन परेमा सेयर पनि गरिदिनु होला। धन्यवाद।